नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महिनाको 8 गते बिहिबार, पौष कृष्ण पक्षको चतुर्दशी तिथि 15:37 बजे उपरान्त पञ्चमी तिथि रहने। इस्वी सम्वत 2021 डिसेम्बर महिनाको 23 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 53 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँको विशाल नगर स्थित धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिएको टुणालदेवी मन्दिर अवस्थित। इचुमती खोलाको किनारमा अवस्थित रहेको यो मन्दिर लिच्छवीकालीन ऐतिहासिक धरोहरको रूपमा मानिने। परापूर्वकालमा मानदेवको हजुरबुबा रामदेवको पालामा बनाउन लगाइएको यो मन्दिर चागुनारायण भन्दा 110 वर्ष जेठो मानिने। मन्दिरको गर्भगृहमा मूलदेवी टुणालदेवी अर्थात् वैष्णव देवीका साथै अष्टमातृका, नुवाकोट भैरवी, मनमैजू, महाकाली, श्वेत भैरव लगायतका देवी देवताको दर्शन गर्न सकिने। पूर्वको प्रसिद्ध धार्मिक स्थलहरूमध्येको ताप्लेजुङको पाथिभरा मन्दिर प्रसिद्ध धार्मिक स्थल मानिने। यो मन्दिरलाई साक्षात् जीवित देवीको विराजमान भएको विश्वास गरिने। उक्त देवीको पूजा अर्चना तथा दर्शनका लागि यहाँ हरेक वर्ष देश तथा विदेशबाट हजारौं दर्शनार्थीहरू पुग्ने। साक्षात् देवी मानिने माता पाथिभराको दर्शन गरेर बोल्न नसक्नेहरू बोल्न थालेका र जन्मजात हिँड्न नसकेकाहरू बोकेर पुर्याउँदा हिँडेर फर्किएको समेत भनाई। उक्त माताको भक्तिभावले पूजा अर्चना गर्नाले सम्पूर्ण मनोकामना पूर्ण हुने धार्मिक विश्वास। धार्मिक पर्यटनको विकास गर्न रूपन्देहीको परोहा बोलबम धामलाई आकर्षक डिजाइनमा पुनर्निर्माण गर्न थालियो। मूल मन्दिरसहित संरचना निर्माण गर्न लागि र यसले बोलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकको केन्द्र बनाउने लक्ष्य लिएको। पहिलो चरणमा प्यागोडा शैलीमा तामाको छानोसहित दुई तल्ले मूल मन्दिर र सप्तल निर्माण गरिने। मुक्तिनाथ र पशुपतिनाथपछि सबैभन्दा ठूलो धामको रूपमा परोहा बोलबम धाम रहेको। धामको पुनर्निर्माण पश्चात वार्षिक 12 लाख पर्यटक सहजै आउन सक्ने विश्वास। ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 4 सावामा रहेको फुङफुङे झरनाको भ्रमण तथा अवलोकन गर्ने पर्यटक अहिले बढ्दै। पर्यटकीय गन्तव्य फुङफुङे झरना आकर्षक मात्र नभई धार्मिक स्थलको रूपमा पनि महत्त्वपूर्ण स्थान भएकाले आन्तरिक पर्यटकको घुइँचो लाग्ने गर्दै। झरनाको फेदीमा किरातेश्वर महादेवको मन्दिर रहेको र उक्त मन्दिरमा पूजापाठ गर्नेहरूका कारण पनि झरनामा पर्यटकको संख्या बाक्लिँदै गएको। सरकारद्वारा फुङफुङे झरनालाई पर्यटकीय गन्तव्यमा सूचीकृत गरिएसँगै प्रचार प्रसार तथा पदमार्ग, विश्रामस्थल लगायतका पूर्वाधार निर्माणको कार्य समेत सुरु। झरनाको अवलोकन गर्नलाई ताप्लेजुङ बाहिर पाँचथर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा जिल्ला लगायतबाट समेत आन्तरिक पर्यटकहरू आउने गर्दै। अब समाचार विस्तारमा। काठमाडौँको विशालनगर स्थित धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिएको टुणालदेवी मन्दिर अवस्थित रहेको छ। इचुमती खोलाको किनारमा अवस्थित रहेको यो मन्दिर लिच्छवीकालीन ऐतिहासिक धरोहरको रूपमा मानिन्छ। यस मन्दिरलाई चागुनारायण भन्दा 110 वर्ष जेठो मानिन्छ। बिहान 4 बजे खुलेर बेलुकी 8 बजे बन्द हुने गरेको यस मन्दिरको गर्भगृहमा मूलदेवी टुणालदेवी अर्थात् वैष्णव देवीका साथै अष्टमातृका, नुवाकोट भैरवी, मनमैजू, महाकाली, श्वेत भैरव लगायतका देवी देवताको यहाँ दर्शन गर्न सकिन्छ। गरुडमा विराजमान हुनुभएकी यी देवीको आकाश तत्व र पाताल तत्व दुवै शक्ति भएकाले यी देवीलाई तन्त्र शक्तिको मूल देवीको रूपमा पुजिने गरिएको पाइन्छ। एक रिपोर्ट।
काठमाडौँको विशालनगर स्थित धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिएको टुडालदेवी मन्दिर अवस्थित रहेको छ। इच्छुमती खोलाको किनारमा अवस्थित रहेको यो मन्दिर लिच्छवीकालीन ऐतिहासिक धरोहरको रूपमा मानिन्छ। यी देवीलाई वैष्णव देवी पनि भनिन्छ। तीन तल्ले प्यागोडा शैलीमा निर्मित यो मन्दिर पश्चिम मुखाकृत रहेको छ।
कल्कीवस्तु 390 मा स्थापना भएको मन्दिर परापूर्वकालमा मानदेवको हजुरबुवा रामदेवको पालामा बनाउन लगाइएको मानिन्छ। यस मन्दिरलाई चाँगुनारायण भन्दा 110 वर्ष जेठो मानिन्छ। बिहान 4 बजे खुलेर बेलुकी 8 बजे बन्द हुने गरेको छ यो मन्दिर। मन्दिरको गर्भगृहमा मूल देवी टुडाल देवी अर्थात् वैष्णव देवीको साथै अष्टमातृका, नुवाकोट भैरवी, मनमैजू, महाकाली, श्वेत भैरव लगायतका देवी देवताको दर्शन गर्न सकिन्छ। गरुडमा विराजमान हुनुभएकी देवीको आकाश तत्त्व र पाताल तत्त्व दुवै शक्ति भएकाले यी देवीलाई तन्त्र शक्तिको मूल देवीको रूपमा पूजने गरिएको मन्दिरका पुजारी बताउनुहुन्छ। उहाँका अनुसार तन्त्र साधनामा अत्यन्त प्रख्यात मानिने यी देवीको मन्दिरमा गुरु गोरखनाथले तन्त्र साधना सिद्ध गरेको मानिन्छ। देवीको सम्बन्धमा विभिन्न शास्त्रहरूमा समेत वर्णन गरेको पाइन्छ। यस सम्बन्धमा मन्दिरका पुजारी यसो भन्नुहुन्छ। मन्दिरको दैनिक जस्तो भक्तजनहरू दर्शनका लागि आउने गरे तापनि विशेष गरेर यहाँ त्रयोदशी, चतुर्दशी, पूर्णिमामा भक्तजनहरूको विशेष भिड लाग्ने गर्दछ।
अब मन्दिर स्थापना त तपाईँको कल्की वस्तु 390 मा हो। मामदेवको हजुरबाउ रामदेवको पालामा स्थापित भएको हो। यो अब यसको चाहिँ नि शिलालेख चाहिँ नि तपाईँको पछाडि पनि छन्, अब तपाईँको पुरातत्व विभागमा पनि छन् होइन। अब चाँगुनारायणभन्दा 110 वर्ष जेठो हो यो मन्दिर। यसको विभिन्न विशेषताहरू छन् होइन। सर्वप्रथम चाहिँ नि तपाईँको नेमुनि ऋषिले स्थापित गरेको पनि भनिन्छ यो कतिपय मठ मन्दिरहरू होइन। अब यो चाहिँ नि कस्तो भने काठमाडौँमा चाहिँ अष्टमातृकाको महत्त्व हो। जस्तै भक्तपुरमा नवदुर्गाको, पाटनमा दशमहाविद्याको होइन। काठमाडौँ चाहिँ नि अब यो अष्टमातृका खडकको रूपमा स्थापित गर्यो कि। अब यिनी चाहिँ नि वैष्णवी देवी हो। वैष्णवीमा पनि तपाईँको 108 वैष्णवी हुन्छन्। 108 वैष्णवी तोरणबिका वैष्णवी, कामकला शक्तिको माता कामकलाको अधिपति तोरणबिका वैष्णवी भनेर चाहिँ स्थापित छन्। अब कामकला काली त स्वयं अब तान्त्रिकको चाहिँ नि मूल देउतै हो। त्यसको पनि अधिपति भएको हुनाले तन्त्रशास्त्रमा चाहिँ नि तपाईँको एकदम व्यापकै छ यसको। अब गुरु गोरखनाथले पनि यहाँ तन्त्र साधना सिद्ध गरेको ठाउँ हो। यहाँ अष्टमातृका अष्टभैरव तपाईँको, अनि माता भैरवी, भैरवी भनेको नुवाकोट भैरवी होइन, मनमैजू, अनि महाकाली, अनि श्वेत भैरव, काल भैरव, महाकाल भैरव, अनि नन्दिकेश्वर महादेव, महाकालेश्वर महादेव, महादेव नन्दी भृङ्गी, जया र विजय, अब नाग काली नाग र सेती नाग छन्, अनि सेतो घोडा होइन, माताको मुख्य बगीको सेतो घोडा हो। माताको मुख्य चरेर हेर्ने चाहिँ नि सेतो घोडा हो कि। अब चाहिँ मसानमा चाहिँ नि बाह्र मसान माता उहाँको मूल गण, अनि भैरवहरू चाहिँ थुप्रै, अब काल भैरव छ, सेतो भैरव, रातो भैरव। अब दैनिक त पूजा नीति पूजा भइहाल्छ होइन। अब महिनामा एकचोटि चतुर्दशीमा यहाँ होम हुन्छ। अब आफ्नो आफ्नो यहाँ चाहिँ नि अब धेरै नेवारमा, हाम्रो नेवार समुदायमा धेरै समुदाय छ, आफ्नो छुट्टै पाराले पूजा गर्ने त्यो चलन पनि छन्। गरुडमा यसमा दुईवटा कुरा रहस्य छ। एउटा पातालको शक्तिको रहस्य छ होइन, एउटा चाहिँ आकाशको शक्ति। त्यो उडेर जुन चाहिँ नि उडेको शक्तिमा चाहिँ नि आकाशको अष्टमा आकाशको तत्त्वको मुख्य आधार लिएको छ। अब एउटा चाहिँ नि पाताल तत्त्वको दुइटैमा, त्यही भएर अन्त चाहिँ नि वैष्णवी, अरू वैष्णवी चाहिँ नि एउटा पाताल तत्त्वमा छ। यसको आकाश तत्त्व र पाताल तत्त्व दुवै चाहिँ नि शक्तिमा भएको हुनाले अनि तन्त्रको मूल देवीको रूपमा पुजिन्छ। आउँछन्। अहिले चाहिँ नि धेरै कम छ। अहिले चाहिँ नि अब सहर जस्तै बस्तीहरू भयो। पहिला पहिला अब आफ्नो आफ्नो कोही शमशान साना गर्ने हुन्छन्, कोही अब भैरव साना गर्नेहरू, कोही चाहिँ अब शक्तिपीठको साना। यहाँ हरेक सानाको चाहिँ नि आफ्नो आफ्नो छुट्टै महत्त्व छ। सबै साना चाहिँ नि यहाँ हुन्छ, नाग साना। विशेष त वैष्णव देवी भएको हुनाले चाहिँ नि सर्वप्रथम चाहिँ नि अब स्त्रीहरूको चाहिँ नि सम्पूर्ण चाहिँ नि शक्तिको मूल आधार मानिन्छ होइन। अब वैष्णव देवी हुनाले अब यसमा चाहिँ नि तपाईँको अहिले हल्ला छ नि त्यो कालसर्पको दोष, कालसर्प दोषको चाहिँ नि अब वैष्णव देवीको चाहिँ नि पूजा गऱ्यो भने कालसर्प दोष मुक्त हुन्छ। अब नाग नागिनीहरूको चाहिँ नि दिदीबहिनी भनेर चाहिँ नि भनेको छ होइन। नागहरूको चाहिँ नि शान्त हुने, अब संस्कृतमा नाग भगिनी भनेको छ वैष्णवीलाई।
मन्दिर हरेक वर्ष चैत शुक्ल पूर्णिमामा टुँडाल देवीको परम्परागत जात्रा हुने गर्दछ। जात्राका समयमा फाटभटिनीको विशाल मूर्ति टुँडाल देवीको मन्दिरमा ल्याइने परम्परा रहेको छ। यो जात्राको महत्त्वपूर्ण भाग हाँडीगाउँको गहना पोखरीमा सम्पन्न हुन्छ। यस सम्बन्धमा रोचक तथ्यहरू पनि रहेका छन्। जात्राको समयमा फाटभटिनीलाई टुँडाल देवीबाट फर्काएर लग्दा मृत्यु कर्ममा बजाइने सिंह बाजा बजाइने गरिन्छ। त्यति बेला सो घर कसैले पनि हेर्नु हुँदैन भन्ने मान्यता रहेको छ। 2072 सालको भूकम्पले यस मन्दिरलाई क्षति पुर्याएको थियो। 72 सालको भूकम्पले क्षति भएको यो मन्दिर पुरातत्व विभागको सहयोगमा पुनर्निर्माण गरिएको हो। मन्दिरमा विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गरिएका छन्। आगामी दिनमा पनि अन्य संरचनाहरू निर्माण गरिने योजना रहेको बताइएको छ। अक्षयकोष समितिका सदस्य समेत रहनुभएका मनोज कुमार ढुङ्गाना बताउनुहुन्छ। यसैगरी देवीको भक्तिभावको पूजा अर्चना गरेमा मनोकांक्षा पूरा हुने विश्वास रहेको स्थानीय श्री नारायण प्रजापतिको भनाइ छ। अत्यन्त शक्तिशाली देवीको रूपमा मानिने देवीको मन्दिर परिसर करिब 12 रोपनी जग्गामा फैलिएको छ। मन्दिर परिसरमा टुँडाल देवी लगायत अन्य देवी देवताको मूर्ति स्थापना गरिएको छ, जसमा गणेश, भैरव, गोरखनाथ, शिव लगायतको देवी देवताको दर्शन गर्न सकिन्छ। इच्छुमती खोलाको किनारमा रहेको यो मन्दिर हाल इच्छुमती खोला भने देख्न सकिँदैन। खोलामाथिबाट संरचना निर्माण गरिएको छ। यो खोला अत्यन्त पवित्र मानिने भएकाले पहिला जात्राको समयमा भैरवलाई स्नान गराउन उक्त खोलाको पानी प्रयोग गरिने भए तापनि हाल भने खोलाको अवस्थाले गर्दा नगरिने बताइएको छ।
धार्मिक पर्यटनको विकास गर्न रूपन्देहीको परोहा बोलबम धामलाई आकर्षक डिजाइनमा पुनर्निर्माण गर्न थालिएको छ। मूल मन्दिर सहितका संरचना निर्माण गर्न लागि र यसले बोलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकको केन्द्र बनाउने लक्ष्य लिएको छ। पहिलो चरणमा प्यागोडा शैलीमा तामाको छानोसहित दुई तले मूल मन्दिर निर्माण र सत्तर निर्माण गरिने बताइएको छ। मूल मन्दिरको पूर्वमा आकाश मूल प्रवेशद्वार र पश्चिममा पूजापाठ गर्ने कलात्मक गृह बनाइने र देवी देवताका मूर्तिहरूलाई मूल मन्दिरबाट उत्तरमा राखी आकर्षक मन्दिर बनाउने गरी तयार गरी गुरुयोजना तयार पारिएको छ। एक रिपोर्ट।
धार्मिक पर्यटनको विकास गर्न रूपन्देहीको परुवा बोलबम धामलाई आकर्षक डिजाइनमा पुनर्निर्माण गर्न थालिएको छ। रूपन्देहीको सैनामैना नगरपालिकामा रहेको परुवा बोलबम धाम पश्चिम नेपालकै ठूलो शक्तिपीठ मध्येको एक हो। 14 करोड रुपियाँको लागतमा मूल मन्दिर सहितका संरचना निर्माण गर्न लागि र यसले बोलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटनको केन्द्र बनाउने सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीले बताउनु भएको हो। सैनामैना नगरपालिकाले बोलबम धामको विकासका लागि गुरुयोजना बनाएर काम थालेको थियो। सोही गुरुयोजना अन्तर्गत नै पुनर्निर्माण सुरु गरिएको उहाँको भनाइ छ। कार्कीका अनुसार बोलबम धाममा 4वटा ढोका हुनेछन् भने संरचनाका 51 फिट लम्बाइ छानो हुनेछ। पहिलो चरणको काम सम्पन्न गर्न 6 करोड 57 लाख रुपियाँ ठेक्का सम्झौता भइसकेको बताइएको छ। सम्झौता अनुसार पहिलो चरणमा प्यागोडा शैलीमा तामाको छानोसहित दुई तल्ले मूल मन्दिर र सत्र निर्माण गरिने बताइएको छ। यी संरचना 2 वर्षभित्र निर्माण सम्पन्न हुने जनाइएको छ। मन्दिर व्यवस्थापन समितिका अनुसार अहिले फाउन्डेसन निर्माणको काम सुरु भएको बताइएको छ। मूल मन्दिरका 4वटै कुनामा प्यागोडा शैलीका पञ्चायन मन्दिर बनाइने जनाइएको छ। यसैगरी मन्दिरको तल्लो तलामा 28वटा र माथिल्लो तलामा 20वटा कलात्मक काठका टुँडालहरू रहने, करिब 500 किलोको मूल घण्ट, 51 फिट अग्लो धातुको खम्बाका साथै मन्दिरमा त्रिशूल र डमरू रहने बताइएको छ। संघीय सरकारको सशर्त अनुदानमा पुनर्निर्माण हुन लागेको मन्दिरमा सैनामैना नगरपालिकाको 30% लागत सहभागिता रहने जनाइएको छ। मूल मन्दिरको पूर्वमा आकर्षक मूल प्रवेशद्वार र पश्चिममा पूजापाठ गर्ने कलात्मक गृह बनाइने र देवी देवताका मूर्तिहरूलाई मूल मन्दिरबाट उत्तरमा राखी आकर्षक मन्दिर बनाउने गरी गुरुयोजना तयार पारिएको छ। मन्दिरको अग्रभागमा गणेश र कुमारले जलार्पण गरेको मूर्ति र हनुमानको मूर्ति बोलबम धामको आकर्षक हुने बताइएको छ। त्यस्तै प्यागोडा शैलीमै कलात्मक अग्निशाला, दक्षिणको सहायक प्रवेशद्वारलाई प्राचीन कलात्मक शैलीमा निर्माण गरिनुको साथै हाल जीर्ण अवस्थामा रहेको मन्दिर र मन्दिरसम्म पुग्ने सडकलाई हरियाली र आकर्षक बिजुली बत्तीको व्यवस्थापन गरी सौन्दर्यकरण गरिने बताइएको छ। मन्दिरको आय आर्जन बढाउन 11वटा कलात्मक पसल निर्माण गरिने र ढल निकासको समेत व्यवस्था गरिने बताइएको छ।
धामको पुनर्निर्माण सम्पन्न भइसकेपछि वार्षिक 12 लाख धार्मिक पर्यटक भित्र्याउने नगरपालिकाको योजना छ। मुक्तिनाथ र पशुपतिनाथपछि सबैभन्दा ठूलो धामको रूपमा परुवा बोलबम धाम रहेको छ। वार्षिक 12 लाख पर्यटक सहजै आउन सक्ने विश्वास गरिएको छ। मूल मन्दिर निर्माणको पहिलो चरणको काम 2079 मङ्सिर मसान्तसम्म पूरा हुने र दोस्रो चरणको पूर्वाधारहरूको काम त्यसपछि अगाडि बढ्ने जनाइएको छ। नेपालका विभिन्न जिल्लाका साथै भारतको उत्तर प्रदेशका हिन्दू धर्मावलम्बीहरू लामो यात्रा गरेर बोलबम धाम आउने गरेका छन्। त्यस्तै श्रावणी मेला भर्न ठूलो संख्यामा भारतीय पर्यटकहरू आउने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। परुवा परमेश्वर बोलबम धामलाई स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्गको रूपमा मानिँदै आएको छ।
पूर्वको प्रसिद्ध धार्मिक स्थलहरूमध्येको ताप्लेजुङको पाथिभरा मन्दिर प्रसिद्ध धार्मिक स्थल हो। यो मन्दिरलाई साक्षात जीवित देवीको विराजमान भएको विश्वास गरिन्छ। उक्त देवीको पूजा अर्चना तथा दर्शनका लागि यहाँ हरेक वर्ष देश तथा विदेशबाट हजारौं दर्शनार्थीहरू पुग्ने गर्दछन्। पाथिभरा माताले आफूले मागेको कुरा पूरा गरिदिने मान्यता रहिआएकाले पनि यहाँ दर्शनार्थीको घुइँचो लाग्ने गरेको बताइएको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारदेखि 25 किलोमिटर दूरीमा रहेको पाथिभरा 3794 मिटर उचाइमा अवस्थित रहेको छ। यहाँ पुग्नको लागि फुङलिङ बजारबाट कालेपाटीसम्म 20 किलोमिटर गाडीमा र त्यसपछि 5 किलोमिटर उकालो हिँडेपछि सजिलै पुग्न सकिन्छ। पाथिभरा देवी एक भेडा गोठालोले पत्ता लगाएको किंवदन्ती रहेको छ। पाथिभरा दर्शन गर्न हरेक वर्षको असोज, कार्तिक र मङ्सिरको दोस्रो हप्तासम्म भिड लाग्ने गर्दछ भने वैशाखमा पनि धेरै सङ्ख्यामा दर्शनार्थीहरू त्यहाँ जाने स्थानीयहरू बताउँछन्। साक्षात देवी मानिने माता पाथिभराको दर्शन गरेर बोल्न नसक्नेहरू बोल्न थालेको बताइन्छ। जन्मजात हिँड्न नसकेकाहरू बोकेर त्यहाँ पुर्याउँदा फर्किँदा हिँडेर फर्केको समेत सुन्नमा आउँदछन्। पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा पनि मानिने हुनाले श्रद्धालु भक्तजनहरूले उक्त देवीलाई सौन्दर्य प्रसाधनका सामग्री जस्तै सिन्दुर, टीका, गाजल, काइयो आदि चढाउने चलन रहिआएको छ। प्रसिद्ध तीर्थस्थल पाथिभरा देवीको मन्दिरमा हिन्दू र बौद्ध मार्गीहरू शक्ति प्राप्तिका लागि दर्शन गर्न जाने गर्दछन्। माताको भक्तिभावले पूजा अर्चना गर्नाले सम्पूर्ण मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। ताप्लेजुङको मिखुवा खोला गाउँपालिका 4 सावामा रहेको फुङफुङे झरनाको भ्रमण तथा अवलोकन गर्ने पर्यटक अहिले बढ्दै गएका छन्। सुन्दर झरनाको मनोरम दृश्य अवलोकन गर्न भ्रमणमा जाने आन्तरिक पर्यटक बढ्दै गएका छन्। पर्यटकीय गन्तव्य फुङफुङे झरना आकर्षक मात्र नभई धार्मिक स्थलको रूपमा पनि महत्त्वपूर्ण स्थल भएकाले आन्तरिक पर्यटकको यहाँ घुइँचो लाग्ने गरेको बताइएको छ। झरनाको फेदीमा किरातेश्वर महादेवको मन्दिर रहेको छ र उक्त मन्दिरमा पूजापाठ गर्नेहरूका कारण पनि झरनामा पर्यटकको संख्या बाक्लिँदै गएको स्थानीयहरू बताउँदछन्। सरकारले पर्यटकीय गन्तव्य सूचीमा सूचीकृत गरेसँगै फुङफुङे झरनाको अवलोकन भ्रमण गर्न जाने पर्यटकको संख्या दिनानुदिन बढ्दै गएको छ। झरनाको अवलोकन गर्नलाई ताप्लेजुङ बाहिर पाँचथर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा जिल्ला लगायतबाट समेत आन्तरिक पर्यटकहरू यहाँ पुग्ने गरेको बताइएको छ। सङ्घीय राजधानी काठमाडौँ लगायत पश्चिम नेपालका जिल्लाहरूबाट समेत सीमित सङ्ख्यामा पर्यटकहरू फुङफुङे झरनाको अवलोकन गर्न पुग्ने गरेको स्थानीयले बताएका छन्। सदरमुकाम फुङलिङदेखि एक दिन पुरै पैदल यात्रा गरेर पुग्न सकिने ठाउँमा अहिले यातायात सञ्चालनमा आएपछि करिब 4 घण्टा गाडीमा यात्रा गरेपछि यस झरना भएको ठाउँमा पुग्न सकिन्छ। यातायात सुविधासँगै प्रचार प्रसारमा पनि बढावा हुन थालेपछि आन्तरिक पर्यटकको उपस्थिति बढ्दै गएको सावाका वडा अध्यक्ष भीमबहादुर लिम्बूको भनाइरहेको छ। सरकारद्वारा फुङफुङे झरनालाई पर्यटकीय गन्तव्यमा सूचीकृत गरिएसँगै प्रचार प्रसार तथा पदमार्ग, विश्रामस्थल लगायतका पूर्वाधार निर्माणको कार्य समेत सुरु भएको वडा अध्यक्ष लिम्बूले बताउनु भएको हो। पर्यटन प्रवर्धन गर्ने योजनासहित क्रियाकलाप गर्न थालिएकाले फुङफुङमा अब दिनदिनै पर्यटक बढ्दै जाने अपेक्षा राखिएको छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको विशाल नगर स्थित धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वले भरिएको टुणालदेवी मन्दिर अवस्थित। इचुमती खोलाको किनारमा अवस्थित रहेको यो मन्दिर लिच्छवीकालीन ऐतिहासिक धरोहरको रूपमा मानिने। परापूर्वकालमा मानदेवको हजुरबुबा रामदेवको पालामा बनाउन लगाइएको यो मन्दिर चागुनारायण भन्दा 110 वर्ष जेठो मानिने। मन्दिरको गर्भगृहमा मूलदेवी टुणालदेवी अर्थात् वैष्णव देवीका साथै अष्टमातृका, नुवाकोट भैरवी, मनमैजू, महाकाली, श्वेत भैरव लगायतका देवी देवताको दर्शन गर्न सकिने। पूर्वको प्रसिद्ध धार्मिक स्थलहरूमध्येको ताप्लेजुङको पाथिभरा मन्दिर प्रसिद्ध धार्मिक स्थल मानिने। यो मन्दिरलाई साक्षात् जीवित देवीको विराजमान भएको विश्वास गरिने। उक्त देवीको पूजा अर्चना तथा दर्शनका लागि यहाँ हरेक वर्ष देश तथा विदेशबाट हजारौं दर्शनार्थीहरू पुग्ने। साक्षात् देवी मानिने माता पाथिभराको दर्शन गरेर बोल्न नसक्नेहरू बोल्न थालेका र जन्मजात हिँड्न नसकेकाहरू बोकेर पुर्याउँदा हिँडेर फर्किएको समेत भनाई। उक्त माताको भक्तिभावले पूजा अर्चना गर्नाले सम्पूर्ण मनोकामना पूर्ण हुने धार्मिक विश्वास। धार्मिक पर्यटनको विकास गर्न रूपन्देहीको परोहा बोलबम धामलाई आकर्षक डिजाइनमा पुनर्निर्माण गर्न थालियो। मूल मन्दिरसहित संरचना निर्माण गर्न लागि र यसले बोलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकको केन्द्र बनाउने लक्ष्य लिएको। पहिलो चरणमा प्यागोडा शैलीमा तामाको छानोसहित दुई तले मूल मन्दिर र सत्तल निर्माण गरिने। मुक्तिनाथ र पशुपतिनाथपछि सबैभन्दा ठूलो धामको रूपमा परोहा बोलबम धाम रहेको। धामको पुनर्निर्माण पश्चात वार्षिक 12 लाख पर्यटक सहजै आउन सक्ने विश्वास। ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 4 सावामा रहेको फुङफुङे झरनाको भ्रमण तथा अवलोकन गर्ने पर्यटक अहिले बढ्दै। पर्यटकीय गन्तव्य फुङफुङे झरना आकर्षक मात्र नभई धार्मिक स्थलको रूपमा पनि महत्त्वपूर्ण स्थान भएकाले आन्तरिक पर्यटकको घुइँचो लाग्ने गर्दै। झरनाको फेदीमा किरातेश्वर महादेवको मन्दिर रहेको र उक्त मन्दिरमा पूजापाठ गर्नेहरूका कारण पनि झरनामा पर्यटकको संख्या बाक्लिँदै गएको। सरकारद्वारा फुङफुङे झरनालाई पर्यटकीय गन्तव्यमा सूचीकृत गरिएसँगै प्रचार प्रसार तथा पदमार्ग, विश्रामस्थल लगायतका पूर्वाधार निर्माणको कार्य समेत सुरु। झरनाको अवलोकन गर्नलाई ताप्लेजुङ बाहिर पाँचथर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा जिल्ला लगायतबाट समेत आन्तरिक पर्यटकहरू आउने गर्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।